रगतसँग होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो यो। तपाईहरुको जस्तो भाषण गरेर बनेको देश होइन। मान्छे मार्ने, झुटो कुरा गर्ने, गाउँ गाउँमा तपाईको आएर अफवाह फैलाउने, देशमा जातीय दङ्गा गर्ने अनि त्यो दङ्गामा राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस्। जबसम्म चन्द्र सूर्य हुन्छ यो झन्डामा ऐक्यबद्ध बन्ने हो। एउटा मात्रै जात छ हाम्रो नेपाली, एउटा मात्रै देश छ नेपाल, योभन्दा अरू केही छैन। हामीले यसका साथ अगाडि बढ्ने, हामी यो हिसाबका साथ अगाडि बढ्ने। के परिवर्तन, कहाँको परिवर्तन, कताको परिवर्तन? सिर्फ परिवर्तन मुखमा भन्ने हो, क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनताको तर्क त्यही हो। यदि जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री जनताले चुनेर पठाउने यदि यो देशमा व्यवस्था भइदिएको भए केपी शर्मा ओली आदरणीय प्रिय मेरा बाजे 2051 सालमा रिटायर भएर घरमा थचक्क बस्थे अनि युवाहरूले आएर यो देश चलाउँथे आज। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था यो देशमा हुँदो हो त शेरबहादुर बाजे 51 सालमा घरमा बस्नुहुन्थ्यो, प्रचण्ड बाजे 64 सालमा घरमा बस्नुहुन्थ्यो, फेरि प्रधानमन्त्री हुन पाउँदैन। अनि देश भाडमा जाओस्, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन। यी हेर्नुहोस्, युवाहरू हेर्नुहोस् त, दारू खाएर अहिले हिँड्दै थियो, गर्दै थियो, देख्नुभयो, यही हो। दिउँसै जात, न रुल छ, न रेगुलेसन छ, न कानुन छ, न नीति छ। आज लागु औषध बढेको बढै छ, आज हत्याका घटना बढेका बढै छन्। निर्मलाको हत्यापछि बलात्कार, बलात्कार हत्यापछि बलात्कारपछि हत्या भयो, आजसम्म पत्ता लागेको छैन। तपाईँको भोटको कुनै आवश्यकता छैन उनीहरूलाई। उनीहरूलाई त संसदमा गएका सदस्यहरूको भोट मात्र आवश्यक छ, जनतासँग मतलब छैन। यदि जनतासँग मतलब र जनतासँग चुनाव हार्छु भन्ने कुरा यदि लाग्यो भने मात्रै यिनीहरूले देशको हितमा काम गर्छन्। यी बुढाखाडा नेता यदि हटाउन इच्छा छ भने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। काङ्ग्रेस एमाले यो सम्झौता गर्नै पर्छ, होइन भने तपाईँ काङ्ग्रेस एमालेको कार्यकर्ता होइन। अर्को काङ्ग्रेसका दाजुभाइलाई भन्न चाहन्छु म, तपाईँहरूले बडा गजबका साथ राजाको विरोध गरे कहिलेकाहीँ सुन्छु मैले, देख्छु पनि। तपाईँहरू कसको सिद्धान्तमा चल्नुहुन्छ भन्नु त? विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला। बीपी कोइरालाले राजा सहितको प्रजातन्त्र भनेर काङ्ग्रेसको सिद्धान्त लेख्नु। आज तपाईँले राजाको विरोध गर्नु भनेको बीपीको विरोध गर्नु हो। तपाईँ काङ्ग्रेस होइन, तपाईँ भाङ्ग्रेस हो। राजाको विरोध गर्ने काङ्ग्रेस हुनै सक्दैन। यदि सिद्धान्त मान्ने हो भने त बीपीको सिद्धान्त मान्नु पर्छ। अनि एमालेका दाजुभाइ कहाँ छौ? तपाईँहरूको सबभन्दा ठुलो आदर्श पुरुष कसलाई मान्नुहुन्छ? तपाईँको पार्टी कार्यालयमा सबभन्दा पहिला त्यो तीनवटा विदेशी झुसुलदारी बाहेक त्यो तीनवटा विदेशी झुसुलदारी राख्छन् यिनीहरूले, मार्क्स, लेनिन र माओ राख्छन्। झुसुलदारी भन्छौँ हामी तिनीहरूलाई, विदेशी। ती बाहेक त्यसपछि तपाईँले फोटो राख्ने कसको? मदन भण्डारीको हो कि होइन? मदन भण्डारीले यो देशमा राजा फाल्नुपर्छ भन्नुभएको थियो। अनि तपाईँ आज राजाको विरोध गर्नु भनेको तपाईँले मदन भण्डारीको सपनाको विरोध गरिराख्नु भएको छ। त्यो भएर नवीन सम्झौतामा आउनै पर्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेका छौँ, प्रदेशलाई खारेज गर्ने भनेका छौँ। हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने र समभाव एकताको भावलाई अगाडि बढाउने, अन्य धर्मावलम्बीलाई पनि उत्तिकै सम्मानका साथ अगाडि बढाउने। हिन्दू राष्ट्र भएको बेला जामा मस्जिद बनायो हो कि नै यो देशमा? कहाँनिर छ जामा मस्जिद? राजाको दरबार अगाडि छ। अहिले गएर तपाईँले रत्न पार्कमा देख्न सक्नुहुन्छ। के हिन्दू राष्ट्र भएको बेला नेपालका मुसलमानलाई हेपिया थियो त? यो हाम्रो पहिचान हो। आज हेर्नुहोस् त कति पैसा आयो, हाम्रो इकोनोमी धान्नु परेन। आज कति आयो पैसा? ल, 56 करोड हिन्दूहरूले भारतमा गएर महाकुम्भमा दर्शन गरे। एकजना मान्छेले 1 रुपियाँ मात्र खर्च गरे पनि 56 करोड रुपियाँ। एकजना मान्छेले त 50,000 भन्दा कम त पैसा खर्च गरेको छैन नि त्यहाँ जानलाई। भने कति आयो आम्दानी? आएन भने पनि त्यहाँ आम्दानी खरबौँ रुपैयाँ आम्दानी आयो। यो विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। हामीले बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनायौँ भने विश्वभरिका धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको 10% मान्छे मात्रै नेपाल ल्याउन सक्यौँ भने 12 करोड मान्छे नेपाल आउँछन्। तिनीहरूले 1000 रुपियाँ मात्र खर्च गरे भने यो देशको अहिलेको आर्थिक वर्षभन्दा बढी पैसा आउँछ। हाम्रा दाजुभाइ विदेशमा गएर अर्काको देशमा बेल्चा हान्नु पर्दैन, यहीँ 3 स्टार र 5 स्टार होटल खोलेर देशलाई समृद्ध बनाउन सकिन्छ। त्यसका लागि हामीले हिन्दू राष्ट्रको यो कसको देश? भगवान गौतम बुद्ध कहाँ जन्मे? अहिले गाउँपालिका छ, त्यतिखेर गाविस थियो, गाविसभन्दा अगाडि गाउँ पञ्चायत थियो। यिनीहरूले नाम मात्रै परिवर्तन गरे आउनु होइन, सिस्टम त त्यही हो नि। ल त्यतिखेर गाविसको अध्यक्षले गाडी चढेर हिँड्थे, अहिले वडा अध्यक्षले सरकारी बाइक चढेर हिँड्छ यो देशमा। तलब पनि खान्छ वडा अध्यक्षले, थाहा पाउनु भएको छ? त्यतिखेर गाविस अध्यक्षले तलब खान्थ्यो, जनताको सेवाको पद थियो। अहिले त यहाँको गाउँपालिका, गाउँ थाहा नगरपालिका सांसद बन्छस् कि मेयर बन्छस् भनेर मान्छेले सांसद छोडेर मेयर भन्छ, थाहा पाउनु भएको छ? किनकि कुनै यो सङ्घीय सरकारको मन्त्रीभन्दा बढी बजेट चलाउन पाउँछ यहाँ, करिब करिब राज्य मन्त्रीभन्दा बढी बजेट चलाउन पाउँछ। अनि गाडी घोडा सलाम, अब यहाँ यसो हेरेँ मैले, यो नगर प्रहरी पनि रहेछ नि, आफ्नै पुलिस छ। आ आ न स्वास्थ्य चौकी बनायो न बाटो बनायो, अनि आफ्ना कार्यकर्ता कहाँ छन् ल्याएर स्कुलमा हाल्यो, अनि स्कुलको विद्यालय ध्वस्त बनायो। हेर्नु त कस्तो बनायो देश तिमीहरूले। टिर लाग्दैन, कहिलेकाहीँ दया लाग्दैन तिमीहरूलाई? जानु त आज विश्वविद्यालय कस्तो बनायो, हिजो समाचार हेर त एकछिन। अखिल क्रान्तिकारीका केटाले अनेरा सेउका केटाहरू कुटपिट गरे, नेवी सङ्घका केटाहरूले क्याम्पसमा आगो लगाए रे, तालाबन्दी गरे रे, फोडे रे, शिर फोडे रे, टाउको फोडे रे, झिलिमिली पारे रे, रक्ताम्य पारे रे। यो आजका विश्वविद्यालय र स्कुलहरू पढ्न गएको थलो हो कि गुन्डाहरूले खुकुरी चलाउने ठाउँ हो? आज तिमीहरूले यो देशलाई यसरी बर्बाद गर्यौ, अब यो बर्बाद गर्न दिन्नौ भनेर जनता खोसिनुपर्छ। तपाईँका साथ एकसाथ अगाडि बढ्नुपर्ने हुन्छ। आज कलेज सकिसके यिनीहरू। आज जानुहोस् त, हिजोको समाचार पल्टाएर हेर्नुहोस् त, हिजोको मात्रै समाचार पल्टाएर हेर्नुहोस्, कति ठाउँ कतिवटा स्कुलमा यिनीहरूले आगलागी गरे यो स्वयं चुनावको नाममा, कतिवटा तपाईँको क्याम्पसमा यिनीहरूले तालाबन्दी गरे, कतिवटा ठाउँमा पुलिस कुटे, कतिवटा ठाउँमा तपाईँको क्याम्पसमा आगजानी गरे। अझै तिमीहरू चाहिँ यो देशमा क्रान्ति भन्छौ, यो क्रान्ति होइन, यो उदण्डवादी र आतङ्कवादी हो। उदण्डवाद र आतङ्कवादलाई तह लाउन चाहेका छौँ, त्यसका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भावनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कार संस्कृति सहितको नेपालको विशाल निर्माण गर्नु छ। काठमाडौँ तातिसकेका छ। अस्ति यो आन्दोलनको लागि म आफै पनि खटिएको थिएँ। म आन्दोलनभन्दा पनि स्वागतका लागि मुटु थर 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 हल्लिया छ। र म भन्न चाहन्छु, प्रचण्डजी, अन्य साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि सुनाउँदा, हामीले कसैको विरोध गरेका होइनौँ। हाम्रो राजालाई एयरपोर्टबाट राजाको निवाससम्म स्वागत गर्न बसेका हौँ, तिमीहरूका विरुद्धमा बसेका होइनौँ। तपाईँहरूले 15 गते रे हाम्रा विरुद्धमा आन्दोलन गर्दैछौ रे। ए बाबा, कसैको स्वागत गर्न नपाउने भन्ने हुन्छ? स्वागत गर्न जाँदाखेरि लाखौँ जनताहरू सडकमा गएर स्वागत गर्दाखेरि त मुटु कलेजो थर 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 काँपेर बिचरा कतिखेर बाथरुम कुद्ने भनेर दौडा दौड भएको छ। यदि हामीले साँच्चै तिमीहरूका विरुद्धमा यदि आन्दोलन छेड्यौँ भने देश छोडेर भाग्नु पर्ला। यो कुरा याद गर्नु होला, हामी यादका साथ भन्ने हामीले तपाईँको विरोध गरे अस्तिको आन्दोलन आन्दोलन हो त्यो। राजा पोखराबाट आउँदाखेरि स्वागत गर्न गएको हो त्यो। आन्दोलन गऱ्यो भने त केही न के का लागि ल के परिवर्तन भयो तपाईँका लागि? तपाईँहरूको आन्दोलनमा जनता किन आउने? माओवादीले 82वटा मन्त्री पायो यो गणतन्त्र आएपछि 82 जना मन्त्री भयो तपाईँहरूका पार्टीबाट। कसले एउटा गतिलो काम गरे ल भन्नु त? एकजना दुईजना बाहेक कसैले गतिलो काम गरे? प्रचण्डलाई 3 पटक प्रधानमन्त्री बनाइसक्नुभयो, अब कति पटक प्रधानमन्त्री बनाएपछि यो देश बन्ने हो त ल भन्नुहोस्। जसले 3 पटक प्रधानमन्त्री बन्दाखेरि माखो मार्न सक्दैनन् भने अनि फेरि प्रधानमन्त्री भएर देशमा केही बन्छ? ल शेरबहादुर दाईलाई कति फेरि प्रधानमन्त्री बने देश बन्ने हो? 5 पटक भइसक्नुभयो, अब कति फेरि बनाऊँ? यसो गरौँ बरु, सामूहिक निर्णय गरौँ, बड्डा नुमद्दामा मन्त्री प्रधानमन्त्री खाने भने घोषणा गरिदिउँला, बन्ने हो देश। केपी ओली अहिले तेस्रो कार्यकाल खाँदै हुनुहुन्छ। कति पटक प्रधानमन्त्री बनायो भने उनीहरूको देश बन्ने हो? अनि तिमीहरूको आन्दोलनमा आउने जनता हुन्। मलाई प्रष्टै थाहा छ, कोही गाउँ कमिटीको कार्यकर्ता त्यो पनि पैसा भएको भए अरू आउनेवाला छैन। अरू को आउनेछ तिमीहरूको आन्दोलनमा? जसले यो रोडको ठेक्का पायो, तर ठेक्का 10 लाखको थियो, 5 लाख खल्तीमा हाल्यो, 5 लाखको मात्र काम गर्यो, त्यही मान्छे आउने हो तिमीहरूको आन्दोलनमा।
तर छातीमा हात राखेको जनता आउँदैन। यो कुरा स्पष्टका साथ। के का लागि आउने? के गरिदिया छौ र? आज बेल्चा हान्न नेपालीलाई पठाएनौ। यो देशमा 52 सालमा तिमीहरूले हतियार उठाएर कल कारखाना बन्द नगरिदिया भइदिया भए आज यो देश इकोनोमीमा कायापलट गर्न सकिन्थ्यो। 44वटा त संस्थान थियो यो देशमा, इकोनोमिक रिफर्म हुँदै थियो, 5 स्टार होटलहरू खोलिसकेका थिए। आज यही दामनको माथि डाँडाबाटाको भ्यू टावर पनि तिमीहरूले बनाएको होइन साथी हो। सगरमाथा हेर्ने भनेको त्यो राजाकै पालामा बनाएको। उद्योग कल कारखाना सारा बन्दै थियो। आयौ कहाँबाट, लगायौ झुसिलदारीका सिद्धान्त। अझ हामीलाई भन्छौ अरे भारत, तिमीहरूको 12 बुँदे सम्झौतासम्म भारतमा बनेको, प्रचण्ड कमरेड भारतमै लुकेको, भारतकै हतियार ल्याएर यो देशमा युद्ध गरे होइन। अनि तिमीहरू राष्ट्रवादी, हामी चाहिँ राष्ट्रघाती। के आधारमा हामी राष्ट्रघाती? जसले यो देशको धर्म संस्कार र यो अगाडिको फोटो कसको? मैले अघि फुलमाला लगाएको फोटो कसको? यो मार्क्सको हो, लेनिनको हो, माओ सेतुङको हो कि यो पृथ्वीनारायण शाहको? पृथ्वीनारायण शाह यहीँ गोर्खाका हुन् र यो देश नेपालको एकीकरण गर्ने महापुरुष हुनुहुन्छ। आज उनकै कारणले गर्दा हामी नेपाली भएको छौँ, हामी राष्ट्रघाती। अब तिमीहरू यो फोटो पूजा गर्न सक्छौ या झुसिलदारीको फोटो ल्याउँछौ? कहाँ जन्म्या? रसिया। कहाँ जन्म्या? जर्मन। कहाँ जन्म्या? चीन। कहाँ जन्मेको? अर्जेन्टिना। तिनीहरूको फोटो ल्याएर तिमीहरू पूजा गर्ने, तिमीहरू चाहिँ राष्ट्रवादी। अनि हामी चाहिँ यही देशका राजालाई मान्ने चाहिँ हामी राष्ट्रघाती र हामी विदेशी। यस्तो पनि भाष्य निर्माण गर्न पाइन्छ? तिमीहरूको 12 बुँदे सम्झौता दिल्लीमा भयो, दिल्ली सम्झौता भन्छन् कि भन्दैनन्? त्यो कहाँ हो? दिल्ली भने कहाँ हो? दिल्ली भने मकवानपुरको एउटा गाउँ हो कि काठमाडौँको भित्रको गल्ली हो? यो भारतको राजधानी दिल्ली हो। तिमीहरू विदेशी नै थियौ, विदेशी हौ भन्नका साथ हामी अगाडि बढिरहेका छौँ। कसरी उचाल्यौ? जात जाति उचाल्यौ, दाई दाई उचाल्यौ, भाइ भाइ उचाल्यौ, मार्यौ। अहिले के पायो? जो अपङ्गा छन्, जो हतियारसहित लडे, जो क्रान्तिकारी छन्, आज राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिसके। भनेका छन् कि छैन? चन्द्रबहादुर थापा सागर चिर्नुहुन्छ। प्रचण्ड बरु भारतमा लुकेर मजाले मोमोका डल्ला खाइराख्नु भएको थियो, उहाँ हतियार बोकेर यो देशमा युद्ध लडिराख्नु भएको थियो। आज उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ र प्रदेश खारेज गर्नुपर्छ भनेर उद्घोष गरेर लागिसक्नु भएको छ। अहिलेका तपाईँहरू त को हो भन्ने थाहा छ हामीलाई। मैले अस्ति एउटा गीत लेखेको थिएँ, जनयुद्ध धनयुद्ध भयो, मर्ने मरिसक्यो, घाइते आज दुवै कतारमा बेल्चा हान्दैछन् बिचरा। हिजो मात्र एकजना 74 सालमा वडा अध्यक्ष भएको मान्छे रसियामा गएर मरे, गोली लाग्यो। यही हो तिमीहरूको क्रान्ति। सबभन्दा तिमीहरूको क्रान्तिको उद्गम स्थल भएको, बिउ भएको रुकुमको पश्चिमबाट पानामाको जङ्गलबाट जाने मान्छे कति छन् काउन्ट गरेर हेर एकछिन अमेरिका छिर्ने। आज अमेरिकाले हतकडी लगाएर हाम्रा दाजुभाइलाई प्लेनमा हालेर नेपाल पठाउने व्यवस्था तिमीहरूले बनायो होइन? अनि तिमीहरूको आन्दोलनमा के का लागि आउने भन्नु त? हामीलाई प्रष्टै थाहा छ तिमीहरूको आन्दोलनमा त्यो मान्छे मात्रै आउँछ जसले तपाईँहरूबाट आर्थिक लाभ लगेको छ, अरू कोही पनि आउनेवाला छैन। यो कुरा हामीलाई स्पष्ट थाहा छ। त्यो भएको हुनाले तपाईँहरूलाई मैले अहिले के भन्छु भने नवीन सम्झौता गरौँ। आज तेरो मेरो हाम्रो तिम्रो भन्नु केही छैन। यो देशलाई अब सुधार्नु पर्यो। हामीसँग जम्मा दुईटा विकल्प छन्। एउटा विकल्प सबैले पासपोर्ट र भिसा बनाउनु पर्यो। यो देशमा रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन। अहिले यहीँनिर कोही मान्छे एक्सिडेन्ट भयो भने हस्पिटल लग्यो भने यहाँको जग्गा बेचेर उपचार गर्नुपर्छ। हरेक पटक मान्छे र नागरिक डराएर बसेको छ। कर कति तिर्छौँ थाहा छ तिमीहरूलाई? 298% कर तिर्छौँ। 1 लाख रुपियाँ पर्ने भारतमा मोटरसाइकल यहाँ 5 लाख हाल्छौँ। 20 लाख रुपियाँ भारतमा पर्ने गाडी यहाँ 1 करोड रुपियाँ हाल्छौँ। बाँकी पैसा कहाँ गयो? ल भन्नु तपाईँलाई, टाटाको उसो स्कर्पियो गाडी छ नि, त्यो स्कर्पियो गाडी भारतमा कति पर्छ? नेपाली 16 लाख 20 लाख पर्छ। यहाँ पुग्दाखेरि 80, 82, 90 लाख पुगिसक्यो। त्यो बाँकी पैसा कहाँ गयो? 5 लाख रुपियाँ त तपाईँको त्यो बेच्ने मान्छेले फाइदा खायो होला, बाँकी रहेको 60-70 लाख यो राज्यलाई करका रूपमा तिर्छौँ हामीले। तर त्यो कर तिरे बापत के दियौ तिमीहरूले? शिक्षा दियौ? बिजुली फ्रीमा बाल्नुहुन्छ तपाईँहरू? खै हात उठाउनु त बाल्नुहुन्छ? पानी फ्रीमा पाउनुहुन्छ? स्कुल फ्रीमा छ, औषधि फ्रीमा छ, बाटो गतिलो छ, अनि यिनीहरूलाई कर किन तिर्ने? अनि तिम्रो प्रचण्डले दुई तिनवटा गाडी अगाडि पछाडि पुलिस हाल्नका लागि कर तिर्दिनु पर्ने हामीहरूले? यही हो तिमीहरूको व्यवस्था। अनि यहाँका दुई चारजना मुख्यमन्त्रीले अगाडि पछाडि हुई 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 गरेर हिँड्नका लागि कर तिर्दिनु पर्ने। अझ तिमीहरूको आन्दोलनमा जनता आउनुपर्ने, के का लागि आउने?
त्यो भएको हुनाले मैले सबै दाजुभाइलाई भन्छु, कुनै पार्टीको विरुद्धमा होइन, अब देशमा अब व्यवस्था परिवर्तन गर्नै पर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जानै पर्छ, घर घरबाट अब जनता उठ्नै पर्छ। यदि यिनीहरूलाई पहिलो सुझाव हो, संविधान संशोधन गरेर त्यो लागू गर। यदि लागू गर्न सक्दैनौ भने सडकबाट भए पनि तपाईँको यो व्यवस्था उल्ट्याउँछौँ उल्ट्याउँछौँ भनेर जनता अब जाग्ने बेला भएको छ। तिमीहरूले हतियार उठायो के को लागि? म आज विशेष गरेर माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हतियार उठाउँदै गर्दा तिमीहरू कसका लागि लड्यौ? इतिहास पल्टाइदिउँ, राजाका विरुद्धमा लड्या हो तिमीहरू। 2052 सालदेखि 2058 सालसम्म तपाईँहरू राजाका विरुद्धमा लड्नुभयो। तपाईँ त संसदीय व्यवस्थाका विरुद्धमा, काङ्ग्रेसका विरुद्ध लड्या हो। 2058 साल जेठ महिनामा 2058 साल मङ्सिरमा दाङको भालुवाङमा काम गर्न बसेका आर्मीलाई तिमीहरूले मारिसकेपछि मात्र राजाले तिमीहरूका विरुद्धमा आर्मी प्रयोग गरे हो। अहिले गएर इतिहास उल्ट्याएर हेर। अनि घर सुतेर बसे आर्मीले मार्न गएपछि मार्दैन त? मार्छ त, के भयो त? तपाईँ अहिले यहाँ पुलिस हुन्छ, दुईजना ढुङ्गा हाने त पुलिसले गोली हान्छ त? खै हानि त रहेछ अहिले पनि। अनि त्यसलाई भट्काएर गऱ्यो। यही संसदीय व्यवस्था चाहिँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर हतियार उठाएको होइन साथीहरू, बिर्स्यौ। अब अहिलेका माओवादी त कस्ता भएर रहेछन् भने जो पञ्चायतकालमा पञ्चे थिए, काङ्ग्रेस आयो काङ्ग्रेस भए, एमाले आयो एमाले भए, एमाले पनि यसो टारपुच्चा नलागी माओवादी भएर बसेका छन् अहिले। ती भने माओवादी होइनन्, ती भने अवसरवादी हुन्। तिनीहरूको कुरा गर्छु भने मलाई छैन, तर रियल साँच्चै लडाकु रूपमा राष्ट्रमा केही गर्नुपर्छ भनेर आफ्नो ज्यानलाई बलिदान दिने कोही योद्धालाई अगाडि ल्याएर सोध, तपाईँहरू के का विरुद्ध हतियार उठाएको भनेको यो देशको कार्यकारी प्रधानमन्त्री संसदले होइन जनताले चुन्ने भनेर लडाइँ हो कि होइन? हामी अहिले यही सिद्धान्त मानिरहेको छौँ। अनि तपाईँलाई के को टाउको दुखाइ? टाउको दुखाइ किन? तपाईँलाई राष्ट्रपति रामचन्द्र पौडेल हुनुको ठाउँमा ज्ञानेन्द्र शाह हुँदा बित्तिकै तपाईँको टाउको किन दुख्छ? त्यसो हो भने तपाईँलाई खुला च्यालेन्ज दिन्छु, तपाईँका बाबुबाजेले आर्जेको सम्पत्ति छोड आजबाट। सक्छौ? सक्छौ? मेरो पैतृक सम्पत्ति भनेर त भाग लाउन जान्छौ त। अनि राजाले बनाएको देश होइन, उसको पैतृक उसको हक लाग्दैन। अनि यस्ता यस्ता कुरा हामीले के तपाईँको पुरा राज संस्था पुरा राजतन्त्र ल्याउने, यहाँ चुनावमा जानै नपाउने, प्रधानमन्त्री पनि राजाले नियुक्ति गर्ने भने हो? हामीले त राष्ट्रपतिको ठाउँमा राजा राखौँ, किनभने राष्ट्रपति कसको? पहिलाको राष्ट्रपति कसको? काङ्ग्रेसको, पार्टीगत भयो। दोस्रो राष्ट्रपति एमालेको, अहिले तेस्रो राष्ट्रपति फेरि काङ्ग्रेसको। यो व्यवस्था महँगो भयो।